सबभन्दा पहिले त यस कार्यक्रमको आयोजनाका निम्ति म आयोजकलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु। यसको प्राविधिक र व्यवहारिक आयोजना अजिरकोट गाउँपालिकाको देखिन्छ भने यसको सारभूत आयोजना गोर्खा जिल्ला अदालतको देखिन्छ। एकपटक मलाई यहीँबाट अजिरकोट गाउँपालिकाको अध्यक्षज्यूले श्रीमान यहाँ आउनुभएको बेलामा यस प्रकारको कार्यक्रमको आयोजनाको आवश्यकताका बारेमा र मेरो पनि समयका बारेमा छलफल गर्नुभएको थियो। यस प्रकारको सोचका निम्ति म श्रीमानलाई विशेष धन्यवाद दिन चाहन्छु र यस प्रकारको कार्यक्रमको यस आयोजनामा मलाई पनि आमन्त्रण गर्नुभएकोमा पनि आयोजक दुवै पक्षलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपालमा हामीले लामो समय दशकौँ नेपालमा राजनीतिक परिवर्तन होस्, लोकतान्त्रिक परिवर्तन होस् भनेर सङ्घर्ष गऱ्यौँ। सशस्त्र, शान्तिपूर्ण, संसदीय, गैर संसदीय सबै प्रकारका सङ्घर्षहरू गरेर नेपालमा ठुलो राजनीतिक परिवर्तन हामीले गऱ्यौँ र अहिले त्यो राजनीतिक परिवर्तन राजनीतिक प्रणालीका रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र यसको लोकतान्त्रिक चरित्रको अन्तर्वस्तुको रूपमा समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ। अहिले हामीले त्यही संविधान कार्यान्वयन गरिराखेका छौँ। यो संविधान कार्यान्वयन गरिरहँदा एकातिर यो संविधानलाई अझ बढी सुदृढ गर्ने, अहिलेको परिवर्तनलाई रक्षा गर्ने, उपलब्धिहरूको रक्षा गर्ने र यसलाई अझ उन्नत बनाउँदै जाने उद्देश्य लिएका छौँ भने अर्कोतिर यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखिकन यसलाई माध्यम र साधन बनाएर जनताको जीवनमा परिवर्तन गर्ने, जनतालाई सामाजिक आर्थिक रूपान्तरणको प्रतिफल दिने गरी आर्थिक समृद्धिको यात्रा अगाडि बढाउने अर्को साथैको लक्ष्यलाई केन्द्रबिन्दुमा राखिएको छ। हामीले राजनीतिक परिवर्तनलाई रक्षा गर्दै यसको कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनु छ, तर यो कार्यान्वयनको प्रक्रिया अगाडि बढाइरहँदाखेरि यो राजनीतिक परिवर्तन मार्फत जनतालाई न्याय, सुशासन र समृद्धि दिने कुरा बिर्स्यौँ भने यो राजनीतिक परिवर्तनको औचित्य नै पुष्टि हुन सक्दैन। त्यसकारण यो राजनीतिक परिवर्तन खालि राजनीतिक क्षेत्रको उपलब्धिमा मात्रै सीमित रहनु हुँदैन, राजनीतिक अधिकार प्राप्तिमा मात्रै सीमित रहनु हुँदैन। यो राजनीतिक परिवर्तन र उपलब्धि वास्तवमा परिवर्तनको साधन र माध्यम हो भन्ने कुरालाई आत्मसात गर्दै न्याय, सुशासन र समृद्धिको निम्ति यसलाई प्रयोग गरिनुपर्छ भन्ने मान्यतामा अहिले सरकार लागिराखेको छ। र यसो गर्दा हामीले नेपालमा संविधान अन्तर्गत सङ्घीय व्यवस्था स्थापना गरेका छौँ। पहिलाको एकात्मक राज्य प्रणाली र केन्द्रीय सरकारको सट्टा अहिले सङ्घीय राज्य प्रणाली र तीन तहको सरकार हामीले स्थापित गरेका छौँ। र यो विकेन्द्रीकरण होइन, यो विकेन्द्रीकरणभन्दा माथि छ। यो राज्यको अधिकारकै बाँडफाँड हो। संविधानबाट स्थानीय तहमा समेत सरकारको संवैधानिक रूपमा नै बाँडफाँडको स्थिति नेपालमा छ। यद्यपि सङ्घीयता भएका मुलुकहरूमा सामान्यतया अक्सर सङ्घ र प्रदेश गरी दुई ठाउँमा संविधान अन्तर्गत राज्य शक्तिको बाँडफाँड गरिएको र प्रदेश अन्तर्गत स्थानीय निकायको व्यवस्था गरिएको देखिन्छ। तर हाम्रो नेपालमा हामीले अलि भिन्न खालको सङ्घीयताको अभ्यास गरेका छौँ र यो सङ्घीयता अन्तर्गत संविधानले नै तिनै तहको सरकारलाई राज्य शक्तिको बाँडफाँड गरेर यसको व्यवस्था अगाडि बढाएको छ र त्यस अन्तर्गत नेपालको स्थानीय सरकार पनि अत्यन्तै प्रभावशाली एउटा राज्यको एउटा तह हो र त्यसले प्रभावकारी रूपमा काम गर्ने कुरा संवैधानिक व्यवस्था अन्तर्गत कानुनी व्यवस्था गर्दै अहिले हामी अगाडि बढिराखेका छौँ। त्यस क्रममा यसको एउटा पक्ष न्यायको पक्ष पनि छ। हाम्रो सङ्घीय व्यवस्था अन्तर्गत सङ्घमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्ति पृथकको तीनटा निकाय स्पष्ट छन्। न्यायपालिकाको सर्वोच्च अदालत, कार्यपालिकाको मन्त्री परिषद र व्यवस्थापिकाको संसद छ। त्यस्तै प्रदेशमा आइपुग्दाखेरि प्रदेश सभा व्यवस्थापिका रूपमा छ, प्रदेश सरकार कार्यपालिकाको रूपमा छ। अहिले हामीले अदालत पनि उच्च अदालतलाई त्यही ढङ्गले व्यवस्थापन गर्दै अगाडि बढ्ने काम पनि भइराखेकै छ। तर स्थानीय सरकारमा भने हामीले गाउँसभा व्यवस्थापिका हो, निर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सहितको कार्यपालिका कार्यकारी हो। तर यसमा अलि भिन्न व्यवस्था न्यायपालिकाको गरिएको छ। कार्यपालिकाकै एउटा पदाधिकारीलाई हामीले न्यायको समेत जिम्मेवारी गर्ने गरी न्यायिक समितिको व्यवस्थापन गरेको छ। यो अलि भिन्न अभ्यास हो, यसमा ठुलो बहस पनि छँदैछ। तर हामीले स्थानीय तहलाई अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढायौँ भने मात्रै लोकतन्त्र सुदृढ हुन सक्छ र जनताले चाहिँ लोकतन्त्रको अनुभूति गर्न पाउँछन् भनेर यसलाई विशेष व्यवस्था गरिएको हो। त्यसैले गर्दाखेरि अहिले स्थानीय सरकारको मुख्य भूमिका खेल्दै गाउँपालिका र नगरपालिकाले त्यस अन्तर्गत न्याय निरूपणको काम पनि गर्ने विशिष्ट जिम्मेवारी त्यस पदाधिकारी अन्तर्गतको न्यायिक समितिलाई छ। यो काम पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि थोरै आफ्नो कार्यपालिकाको भूमिकालाई आफ्नो ठाउँमा राख्दै जब न्यायिक समितिको भूमिका गइन्छ त्यतिखेर चाहिँ पुरै न्यायिक निरूपणको मन, न्याय निरूपणको मानसिकतासहित हामीले काम गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसकारणले कार्यपालिकाको एउटा पदाधिकारीलाई न्यायिक समितिको प्रमुख बनाएर न्यायिक निरूपण पनि को जिम्मेवारी पनि दिएको कारणले आफ्नो जिम्मेवारी महत्त्वपूर्ण छ भनेर आत्मसात गर्नु पहिलो आवश्यकता। पहिले त्यो आफूलाई गाउँपालिकाको उपाध्यक्ष वा नगरपालिकाको उपप्रमुखको रूपमा मात्रै चाहिँ हामीले कार्यकारीको एउटा उपप्रमुख पदको रूपमा मात्रै सोच्नु हुँदैन। अझ महत्त्वपूर्ण रूपमा जिम्मेवारी हामीलाई दिएको छ न्याय निरूपणको भनेर त्यसप्रति आफू अलि बढी जिम्मेवार भएको सोच्नु यो न्याय निरूपणको प्रक्रियामा स्थानीय तहबाटै अगाडि बढ्ने सिलसिलामा महत्त्वपूर्ण पाइलो हो। त्यसकारण पहिलो त म सबै यो न्यायिक समितिको प्रमुख रहनुभएका नगरपालिका र गाउँपालिकाका उपाध्यक्ष र उपप्रमुख र उपाध्यक्षज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, आफूलाई दिएको जिम्मेवारी बोध गर्नु पहिलो काम हो। त्यसो गर्दाखेरि आफू कार्यकारी भूमिकाभन्दा अलि भिन्न भूमिका पनि छु भन्ने कुरा बोध गर्न जरुरी छ र यसको ठुलो महत्त्व छ। यो तलदेखि जनतालाई न्याय सरल ढङ्गले सहज ढङ्गले दिनका निम्ति यो भूमिकाको ठुलो महत्त्व छ भन्ने कुरालाई बुझ्नु पहिलो आवश्यकता हो। त्यस पछाडि हाम्रो अभ्यासको क्रममा अझै विकसित हुनुपर्ने हुँदै जाने अपेक्षा गर्न सकिन्छ। अहिलेकै सन्दर्भमा कुराकानी गर्दाखेरि पनि कतिपय कानुनी रूपले नै नयाँ व्यवस्था गर्नुपर्ने, कतिपय नीतिगत रूपमा नयाँ व्यवस्था गर्नुपर्ने, कतिपय तालिमको थप व्यवस्था गर्नुपर्ने, हैन, कतिपय चाहिँ हामीले प्राविधिक रूपमा जनशक्तिहरूलाई त्यही ढङ्गले व्यवस्थापन गर्दै जानुपर्ने आवश्यकताहरू देखा पर्यो। अहिले श्रीमानले यहाँ बडो राम्रोसँग त्यो कुरा राख्नु भएको छ। जस्तो उहाँले भन्नुभएकै आधारमा पनि मेलमिलाप सम्बन्धी ऐन अर्को नै बनाउनु पर्छ कि छुट्टै ऐन पो चाहिन्छ कि भन्ने बारेमा ध्यान आकर्षण गराउनु भएको छ। त्यो धेरै महत्त्वपूर्ण कुरा हो। यद्यपि अरू फौजदारी र देवानी मुद्दाहरूमा पनि मैले बुझेसम्म मेलमिलापको अंश त्यहाँ रहन्छ, प्रावधान छ, तर यो जुन प्रकारको मेलमिलाप हामीले कुरा गरिराखेका छौँ यो मेलमिलाप सम्बन्धी ऐन छुट्टै भयो भने त्यसले सम्पूर्ण तहलाई निर्देशित गर्छ, मुख्यतः यो तल्लो तहकोलाई निर्देशित गर्छ कि भन्ने चाहिँ मनसाय मैले त्यहाँ देखेँ। यसबारेमा छलफल हामी गर्ने नै छौँ। त्यस्तै चाहिँ उहाँले अर्को सुझाव के दिनुभएको छ भने न्यायिक समितिलाई अझ थप अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने पनि छ। तेस्रो चाहिँ यो स्थानीय तहमै सामाजिक परिचालक र मेलमिलाप अधिकारी पनि सहयोगीको रूपमा राख्नुपर्छ कि, हजुर
बाल कल्याण
बाल कल्याण अधिकारी पनि राख्नुपर्छ कि भन्ने पनि छ त्यो सुझाव। त्यो बारेमा पनि
कानुनमै छ क्या।
हामीले अलिकति ध्यान दिनुपर्ने विषय नै लागेको छ। र उहाँले चाहिँ एउटा अर्को कुरामा पनि ध्यान आकर्षण गराउनु भएको छ। जिल्ला अदालतलाई यो न्यायिक समितिहरूको निरीक्षण गर्ने मात्रै होइन, त्यसको चाहिँ आवश्यक एक प्रकारले भन्ने हो भने निर्देशन दिने समेत न्याय निरूपणको सन्दर्भमा विभिन्न कानुनी व्यवस्थाहरू छ। यो पनि अहिले जुन प्रकारले मर्यादाक्रम निर्धारण गरिएको छ त्यसो गर्दाखेरि अप्ठ्यारो जस्तो स्थिति त्यसले पनि सिर्जना गरेपछि यसलाई पनि मिलाउनु पर्छ कि भन्ने कुरामा पनि यहाँ सुझावमा दिनुभएको छ। अझ विस्तारमा हेर्दा उहाँका यो निरीक्षण प्रतिवेदन र उहाँका त्यस अन्तर्गतका सुझावहरूलाई थप हामीले ध्यान दिनुपर्ने आवश्यकता हुनसक्छ भन्ने मलाई महसुस भएको छ। त्यसैले गर्दाखेरि यस सन्दर्भमा मैले अहिले यस कार्यक्रममा भन्ने कुरा के हो भने नेपालको विशेषतामा हामीले सङ्घीय संरचनामै अलि नयाँ व्यवस्था गरेका छौँ। यो स्थानीय सरकारको लाई जसरी संविधानमा व्यवस्था गरेका छौँ र यसलाई फेरि त्यसैको कार्यपालिकाको एउटा पदाधिकारीलाई न्यायिक समितिको पनि प्रमुख बनाउने व्यवस्था गरिएको छ। यसलाई सार्थक बनाउने हो र सफल बनाउने हो भने हामी सबैले अलि गम्भीरतापूर्वक जिम्मेवारी बोध गरेर यसलाई व्यवहारमा लैजान तत्परता ग्रहण गर्नु आवश्यकता छ। र यसलाई सफल बनाउनको निम्ति यसको कानुनी थप व्यवस्था वा परिमार्जन वा अरू जनशक्ति व्यवस्थापन वा तालिमको व्यवस्थापन गरेर हामीले जनतालाई चाहिँ पोल्टामा, जनताको काखमा, उसकै घरमा न्याय दिने जो यसको मर्म छ त्यसलाई हामीले सम्पादन गर्न जरुरी छ। अहिले हामीले सरस्वती हेर्दाखेरि पनि देशभरि अहिले आत्महत्याको घटना र लागु औषध दुर्व्यसनको घटना यति धेरै बढेका छन्, नेपाली समाजको ठुलो समस्या भइसकेको छ। अब अदालतमा मुद्दाको कुराकानी गऱ्यो भने 63% मुद्दा चाहिँ अहिले श्रीमानले नै भन्नुभयो यो चाहिँ छोडपत्र होइन, डाइभोर्सको मुद्दा देखा पर्यो। भने सामाजिक हाम्रो व्यवस्था, सामाजिक सङ्गठनमा देखा परेका समस्याहरूलाई यसले उजागर गर्छ। आत्महत्याको ट्रेन्ड त कल्पनै गर्न नसकिने गरी बढ्या। अहिले दिनदिनै हामीले आँकडा हेरेर राखेका छौँ, धेरै बढ्या। पारपाचुके धेरै बढ्या छ, लागु औषध दुर्व्यसनी धेरै बढ्या छ। त्यसरी हेर्दाखेरि यी समस्याहरूलाई सम्बोधन गर्न हामीले तलैबाट नै मेहनत गर्नुपर्ने आवश्यकता छ। हामी यो आत्महत्याको सन्दर्भमा, लागु औषध दुर्व्यसनको सन्दर्भमा चाहिँ अलिक केन्द्रमा नै अहिले छलफल अलि बढी गर्ने प्रक्रियामा जान खोजिराखेका छौँ। यो हो के र यसलाई समाधान के गर्न सकिन्छ भन्ने बारेमा, यसको पछाडिका फ्याक्टरहरू के हुन्, कुन कुन पक्षहरूले यसमा काम गरेको छ र यसलाई प्रभावकारी ढङ्गले सम्बोधन र समाधान गर्न के गर्नुपर्छ भनेर हामीले राष्ट्रिय बहस गरेर त्यसको निष्कर्षका आधारमा अगाडि बढ्नका निम्ति पहल कदमी गर्न खोजिराखेका छौँ। सरकार त्यसमा अहिले गम्भीर छ र यो अहिले न्यायिक समितिको कामहरूलाई अझ प्रभावकारी बनाउने हो भने नै हामीले तल जनतालाई चाहिँ उसको पोल्टामा, उसको काखमा न्याय चाहिँ सुलभ दिलाउन सकिन्छ। हिजो मात्रै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो एसपी साहबसँग कुरा भएको थियो। कस्तो छ भने एकातिर विश्वास कम हुने र प्रहरी प्रशासनमा पुग्ने, जिल्ला अदालतमा जानुभन्दा अगाडि त्यही समस्या पैदा गर्ने, अर्कोतिर चाहिँ यहाँ चाहिँ त्यस प्रकारको चाहिँ अब तत्परता पहल कदमीको पनि आवश्यक त्यही कमी पनि हुन सक्ने भयो। यो दुईटै कारणले गर्दाखेरि जानै नपर्ने, होइन, प्रहरी कहाँ जान नपर्ने, प्रशासन कहाँ जान नपर्ने, जिल्ला अदालतमा जान नपर्ने, यही समाधान हुने प्रकृतिका समस्याहरू पनि हामीले चाहिँ अरू काम गर्नुपर्ने संस्थाहरूमा लोडका रूपमा गइराखेको स्थिति पनि छ। त्यसलाई हामीले कम गर्ने गरेर सोच्नुपर्छ। त्यसको एउटै उपाय के भन्छ भने यो न्यायिक समितिलाई प्रभावकारी बनाउनु, यसको कार्य सम्पादन चाहिँ परिणाममुखी बनाउनु नै हो। त्यसैले गर्दाखेरि अब तालिम पनि अलिक बढी बढी गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो न्यायिक समितिका होइन प्रमुख पदाधिकारीहरूलाई तालिमको प्रक्रिया पनि अलिक बढी चाहिँ पोख्त गराउनुपर्छ तालिमद्वारा भन्ने लाग्छ। त्यसै गरेर त्यहाँ कर्मचारी त्यही ढङ्गको यहाँ जो अधिकारीहरूको व्यवस्थाको कुरा गर्यो त्यसबाट पनि हामीले सहयोग पुर्याउनुपर्छ जस्तो लाग्छ होइन। त्यस बाहेक अरू ऐन, नयाँ ऐन निर्माण गर्नुपर्ने भए गर्ने र नयाँ ऐनको सट्टा अरू ऐनहरूमा केही परिमार्जन गर्नुपर्ने व्यवस्था गर्नु भने त्यो पनि गरेर हामीले यो न्यायिक समितिलाई अझै बढी प्रभावकारी बनाउनुपर्छ र यसको कार्य सम्पादनले अत्यन्तै गुणस्तरीय सेवा दिएको हामीले पुष्टि गर्न जरुरी छ। त्यसको निम्ति म तपाईँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु र म फेरि एकपटक यो देशलाई यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्ने गरी हामीले अगाडि बढाउने हो भने हामीले सबै फाटोमा हाम्रो जिम्मेवारीलाई गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने र त्यसलाई निर्वाह गर्नको निम्ति आफूलाई पनि तयार पार्नुपर्ने र त्यसैको सेरोफेरोमा बहस गर्दै, संश्लेषण गर्दै, कार्ययोजना बनाउँदै लागू गर्नुपर्ने आवश्यकता छ, ताकि यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि होस्, यसको रक्षा होस् र ताकि जनतालाई न्याय होस्, जनताले आफ्नै पोल्टामा आफ्नो काखमा सामाजिक आर्थिक रूपान्तरण भएको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, सञ्चार, बाट सबै समस्याहरू समाधान भएको स्थिति पनि होस् र सामाजिक न्यायको अनुभूति चाहिँ प्राप्त गरोस्। त्यो ढङ्गले अगाडि बढ्ने क्रममा सरकार अहिले दृढतापूर्वक अगाडि बढ्न खोज्दैछ। हामीले विकास र सुशासनको प्रक्रियालाई तीव्र पार्न र गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनको निम्ति सुशासन चाहिँ पूर्व शर्त हो भन्ने निष्कर्ष निकालेका छौँ। नेपालको सन्दर्भमा हामीले भ्रष्टाचार, तस्करी, ठगी, दण्डहीनता, अनियमितता, अपराध विरोधी अभियान सञ्चालन गर्ने अठोट गरेका छौँ र त्यो अभियानलाई अगाडि बढाउने दृढ सङ्कल्पका साथ हामी अगाडि बढिराखेका छौँ र त्यसले केही परिणामहरू पनि सकारात्मक दिएको छ। समाजमा, जनतामा एउटा आशा पैदा गरेको छ र यो देश बन्दैन होइन, यो देश बनाउनै पर्छ। यति राम्रो सुन्दर यस्तो पुरा परापुर्खाले अरू सबै देशहरू वरिपरि उपनिवेश छँदा पनि स्वाधीन राखिराखेको देश, यति सुन्दर देश, यस्तो नयाँ ढाँचाको लोकतन्त्रलाई स्थापित गरेको देश र विकासका पनि पर्याप्त सम्भावना भएको र मानवीय समाज र मानव बस्तीको निम्ति अत्यन्तै राम्रो वातावरण भएको यो देशमा हामीले चाहिँ अब सही ढङ्गले राजनीतिक नेतृत्व, कर्मचारी र सबै सङ्घ संस्थाले ठिक ढङ्गले काम गर्न सक्यौँ भनेदेखि यो देशलाई चाहिँ समुन्नत देश बनाउन सकिन्छ र यो देशको जनताले यो देशको नागरिक भएकोमा गर्व गर्ने स्थिति बनाउन सकिन्छ। त्यसकारणले त्यो कुराका निम्ति अब हामीले निराश भएर होइन, वितृष्णा पैदा गरेर होइन, हामीले चाहिँ जे जे समस्या छन् त्यसलाई समस्यालाई सकारात्मक समाधान गरेर यो देशलाई स्वाधीन मात्रै होइन, सुन्दर मात्रै होइन, लोकतान्त्रिक मात्रै होइन, समृद्ध देशको रूपमा पनि परिणत गर्न सक्नुपर्छ र आम जनताले चाहिँ न्याय र सुखको अनुभूति गर्न पाउनुपर्छ। र त्यसरी हामी अगाडि बढ्ने क्रममा सरकार दृढ छ र यो सरकार केन्द्रको सरकार मात्रै होइन, प्रदेशको सरकार र सङ्घ सरकार के अरे यो स्थानीय सरकारले पनि यही मर्मलाई आत्मसात गरेर संविधान र कानुनलाई कार्यान्वयन गर्दै आफ्नो जिम्मेवारी पुरा गरियो भने हामी यो शहीदहरूको सपना पुरा गर्ने गरी नेपाललाई एउटा समृद्ध नेपाल बनाउन सक्छौँ। र आम जनतालाई यो राजनीतिक परिवर्तन जसमा हामीले पनि भाग लियौँ सङ्घर्षमा, यो राजनीतिक परिवर्तन ल्याएर एकदम ठिक गरिएछ। यो राजनीतिक परिवर्तनले हामीलाई राजनीतिक अधिकार मात्रै दिएको होइन, हाम्रो जीवन पनि फेरियो र हामीले एउटा नयाँ जीवन प्राप्त गर्यौँ भन्ने अनुभूति दिलाउन सकिन्छ। त्यो दिशातिर अगाडि बढ्नका निम्ति सबैलाई अपिल गर्दै र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।